यो नम्बरको गाडीमा नचढौँ है।
आउँदा आउँदै हात्ती भेटाएर झन् बाखरको बाटो ल्यायो नि त। त्यताबाट ल्याउँदा त हात्ती पो भेटिरहेको।
प्रतीक्षाको घडी चाहिँ सिद्धिसकेको छ। पक्कै पनि बुवा मम्मी चाहिँ आउनु भएछ है गाइस, मैले हेर्दैछु। ल हेर्दैछु कता यता मिलाएर आउनु। ल अब चाहिँ होइन हाम्रो बुवा पनि आइपुग्नु भएछ, मम्मी पनि आइपुग्नु भएछ।
हेलो गाइज, welcome छ तपाईहरुलाई मेरो अशेष राई अफिसियल युट्युब च्यानलमा। आज चाहिँ म तयार भइरहेको छु दमकदेखि यता बुवा मम्मी चाहिँ आउँदै हुनुहुन्छ। मेरो दाइको बुवा मम्मी अनि मेरो पनि बुवा मम्मी आउँदै हुनुहुन्छ र उहाँहरू चाहिँ यति बेला भोकुन्डे बेसी पनि आइपुग्नु भएको छैन। मैले कल गरिरहेको थिएँ गुरुजीलाई। गुरुजीलाई कल गर्दाखेरि म भोकुन्डे बेसी आएपछि कल गर्छु भनेर भन्नुभएको छ र मैले गुरुजीलाई चाहिँ म चाबेलमा छु, चाबेलदेखि म कोटेश्वर आउनुपर्छ, कति टाइम लाग्छ त्यही अनुसार कल गर्नु भन्दा भोकुन्डे बेसी आएर कल गर्छु भन्नुभएको छ। र म चाहिँ गाइज तयार हुँदैछु है त गाइज। ल अलरेडी गाइज चाहिँ म चाहिँ तयार भइसकेँ है, म चाहिँ एकदमै तयार भइसकेँ र फोन पनि आइसक्यो। गुरुजीले चाहिँ फोन गरेर भनिसक्नु भयो हामी चाहिँ भोकुन्डे बेसी आइसक्यौँ, बुवा मम्मीलाई ल्याउनको लागि कोटेश्वर आउनु होला भनेर भनिसक्नु भएको छ। त्यसैले गर्दा पनि म तयार भइसकेँ र म अब ल्याउन जाँदैछु है त गाइज।
है गाइस, अहिले चाहिँ म पठाबाट ठ्याक्कै गइरहेको छु कोटेश्वरतिर। कोटेश्वरको भाटभाटी टेनीमा चाहिँ ठ्याक्कै बुवा मम्मी चाहिँ आइपुग्नुहुन्छ भन्ने मैले चाहिँ सूचना पाएको छु गुरुजीबाट र म त्यहाँ जाँदैछु। र अहिले चाहिँ अलिकति यो के अरे जामले गर्दा अलिकति समस्या भइरहेछ है गाइस हामीलाई। अहिले चाहिँ ठ्याक्कै म चाबेलदेखि मासतिर पुगिसकेँ है त। ल गाइस, कोटेश्वरतिर चाहिँ एकदम हामीरहेको अवस्था। यहाँ चाहिँ बाटो खुला रहेछ है, जाम छैन रहेछ। ल ठिक छ। यो बाटोलाई कुन बाटो भन्छ गुरुजी?
यो बाटोलाई
एयरपोर्टको बाटो होइन?
एयरपोर्ट।
एयरपोर्टको लाइन हुनुहुन्छ है। ल यस्तो छ है गाइस। अरू भन्दा पनि गाइस हेर्नु, धुर्मुस जस्तो के अरे माग्ने बुढा जस्तो टोपी लगाएर के सर्लक्कै चाहिँ म चाहिँ हाम्रो मम्मी बुवालाई पर्खिरहेको छु। भाटभाटिने अगाडि पर्खिनु भन्नुभएको छ, त्यसले गर्दा म भाटभाटिने अगाडि नै छु। पठाओमा आएको है, चाबेलदेखि 170 रुपियाँ रहेछ, तर पैसा चाहिँ 155 मात्रै चाहन्छु नि, त्यही पहिले दिएँ, उहाँले पनि हुन्छ भनेर जानुभयो। यो चाहिँ भाटभाटिने है गाइस, मेरो पछाडि देखिएको कोटेश्वरको भाटभाटिनी हो। कति बेला बुवा मम्मी आउनुहुन्छ, पर्खेको चाहिँ लगभग धेरै नै भइसक्यो। जाम काठमाडौँको यस्तै हो। म आउँदा पनि लगभग लगभग कोटेश्वरदेखि के अरे चाबेलदेखि कोटेश्वर आएको लाग्यो मलाई पनि 1 घन्टाभन्दा बढी लाग्यो गाइस। अनि मम्मी बुवाहरू पनि आउँदै हुनुहुन्छ, उहाँ त झन् भकुन्डो बेसी आउँदा कल गर्छु भन्नुहुन्थ्यो, अघि 3-4 बजी 3 बजी 3:30 बजी नै अहिलेसम्म आउनु भएको छैन। हेर्नु न जाम के काठमाडौँको। ल कति बेला आउनुहुन्छ, बुवा मम्मी आउनुभएको पनि देखाउने छु गाइस है त। त्यस पछाडि उहाँहरूले रिसिभ गरेर म आएकै ठाउँमा जानेछु गाइस। ल गाइस, प्रतीक्षाको घडी चाहिँ सिद्धिसकेको छ। पक्कै पनि बुवा मम्मी चाहिँ आउनुभएछ है गाइस, मैले हेर्दैछु। ल हेर्दैछु कता यता मिलाएर आउनु। ल अब चाहिँ होइन हाम्रो बुवा पनि आइपुग्नु भएछ, मम्मी पनि आइपुग्नु भएछ। राम्रैसँग आउनुभयो र म तपाईँको अगाडि आइसकेँ गुरु। ल ल म आइसकेँ, देखिसकेँ मान्छे। ल अँधेरोमा के देखिँदैन रहेछ होइन। हाम्रो बुवा कता हुनुहुन्छ? बुवा ए त्यहाँ हुनुहुन्छ पछाडि। मम्मी कहाँ हुनुहुन्छ?
के छ?
ए हात हल्लाउनु त मम्मी। ए ल ठिक छ। बुवा खोइ त हात हल्लाउनु त। ए ल है, हामी चाहिँ अहिले ठ्याक्कै कोटेश्वरदेखि चाहिँ ट्याक्सीबाट हामी चाबेलतिर जाँदैछौँ। गुरुजीले गाडी चलाइराख्नु भएको छ, जाम यस्तै छ। बिहान 6 बजीदेखि हिँड्नु भएको, अहिले कति बज्यो?
7:30 नाइको।
7:30 नाग्यो। कति बज्यो हो?
ए 8 बज्ला, 7:45।
8 बजे, 7:45 बजीसम्म गाडीको गाडी हेर्नु त गाइस।
धेरै गाह्रो क्या, जाम नभएदेखि चाँडै आइपुगिने, जाम भएर साह्रै गाह्रो है। काठमाडौँमा साह्रै जाम छैन गुरु?
एकदम जाम, जामले खत्तम पार्छ।
हो। अनि सकुशल राम्रोसँग आउनु भयो नि मम्मी? ए ल ठिक छ, अब हामी भित्र पर गएर त अब कुराकानी गफगाफ गरि नै हाल्छौँ। अब हामी चाहिँ सर्लक्क लगाएर चाबेलतिर जाँदैछौँ है त गाइस। ल अहिले चाहिँ बाटो अलिकति खुलिरहेकै छ, जाम हुने खुल्ने जाम हुने खुल्ने क्रम त जारी नै छ नि। अझ शनिबार भएर है, आइतबार त झन् धेरै जाम हुन्छ।
ए एकदम धेरै जाम।
काठमाडौँको कुन कुन ठाउँ बढी जाम हुन्छ गुरुजी?
ए कोटेश्वर ग्वार्को त हिँड्नै पर्दैन झन्, एकदम जाम छ।
अँ गोर्खो है,
ए कोटेश्वरमा पनि जाम, जडीबुटी जाम, सबै चोक चोकमा साडो बाटो सबै जामै जाम हुन्छ अहिले।
जडीबुटी जाम हो, जाम छ धेरै। भनेको समयभन्दा लगभग 1 घन्टा अगाडि निक्लिनु पर्यो, अनि मात्रै काम बनिन्छ है।
अगाडि निस्किनु पऱ्यो। एक घन्टा आधी घन्टा अगाडि निस्क्यो भने चाहिँ यसो पुगिन्छ, नभए चाहिँ छुट्यो।
काम बनेन नत्र काम बनेन। सुनिहाल्नु भयो नि गाइस, तपाईँ चाहिँ यसो बाहिर आफ्नो काममा निक्लिनुहुन्छ भने 1 घन्टा अगाडि नै तपाईँहरू निस्किनुहोस् काठमाडौँमा चाहिँ। यदि तपाईँहरू चाहिँ 1 घन्टा अगाडि निक्लिनु भएन भने चाहिँ तपाईँहरू के गर्नुहुन्छ त भन्दा समयमा पुग्नुहुन्न, तपाईँको काम बनिँदैन, होइन त?
पुग्नु बनिँदैन। हो,
ल ठिक छ। यहाँनिर गाडी चलाउनु भएको कति भयो तपाईँले?
मैले भयो 10 वर्ष।
10 वर्ष भयो। घर चाहिँ तपाईँको दोलखा है।
मेरो दोलखा,
विशेष गरी काठमाडौँको कहाँ कहाँ चलाउनु हुन्छ तपाईँ?
काठमाडौँ, ललितपुर, भक्तपुर सबै 3 जिल्ला।
सबै? ए 3वटा जिल्ला। ल ठिक छ।
अनि अब बाहिरतिरको केटा आयो भने बाहिर पनि गइन्छ।
ए अनि हजुरको नाम चाहिँ?
मेरो राजु श्रेष्ठ,
राजु श्रेष्ठ। घर यतै हो
घर त उता दोलखा हजुर, यहाँ भाडा।
दोलखा। ए अनि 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 तपाईँलाई चाहिँ यसो कन्ट्याक्ट गर्दा नम्बर चाहिँ कति हो त?
मेरो 9848 578124।
अँ यतिमा कल गरेपछि तपाईँले सहज रूपमा भनेको ठाउँमा पुऱ्याउनुहुन्छ।
हजुर हजुर हजुर।
अनि तपाईँको चाहिँ यसो कुनै एप्स सेप्स केही छैन?
एक छ पठाओ इन ड्राइभ।
कुन एप्स हो त? ए पठाओ एन्ड्राइभ है।
यो जामको बेलामा त गरिन्न, अब यो जाममा त अब गर्ने कुरै भएन।
जामको बेलामा गर्नुहुन्न, खुल्ला बाटो हुँदाखेरि?
यसो खुल्ला बाटो हुँदाखेरि बिहानतिर दिउँसोतिर
ए ए ए अरू बेला चाहिँ के गर्नुहुन्छ?
जाममा त पुग्नै सकिन्न।
हो हो हो
लिन जानलाई 2 किलोमिटर 3 किलोमिटर जानुपर्छ, खोज्न जानै
हो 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 गाह्रो छ, किनकि मोटरसाइकल होइन होइन,
हो त नि गाह्रो।
गाह्रो छ, एकदमै गाह्रो छ है त। ल गाइस यस्तै छ आजको हाम्रो चाहिँ भ्लग। चाबेल चोक आइपुग्यो है। भनेपछि मम्मी हात्तीले अलिकतिले भेटेन है,
ए
अलिकति उँभो काटेर
अलिकतिले भेटेन। के ऊ के अगाडि कि पछाडिबाट गयो हात्ती चाहिँ?
अगाडि गयो।
अगाडिबाट गयो है। अब यो विषयमा चाहिँ, हात्तीको विषयमा चाहिँ अब पर रुममै गएर कुरा गर्नुपर्छ है त। ल गाइस सुनिहाल्नु भयो हात्तीको कुरो होइन। ल यतै रोकिदिनु त, यता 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 भित्र लगिदिनु, भित्र भित्र। मनोकामना गेस्ट हाउस आइपुग्यो। बुवा मम्मीलाई लिएर 3-4 बजी, 3:30 4 बजीतिर चाहिँ तयार भएर निस्केको, ए 8 बजी मात्रै आइपुग्यो भनेपछि के भन्ने र खै। ल राम्रोसँग आइपुग्यो होइन मम्मी?
राम्रैसँग आयो।
त्यहाँ भोलि फोटो खिच्दा राम्रो आउनुपर्छ है अरे। ल ठिक छ। ल गाई चाहिँ म चाहिँ नाङ्नीबाट काइदामा छु। अनि तपाईँलाई चाहिँ धन्यवाद है।
धन्यवाद हजुर।
ल्याउनु भयो, तँलाई धेरै धेरै धन्यवाद।
अब 100 ल्याउनु के अरे 200
150मा भइहाल्छ हौ, 50 रुपियाँ दिनु न मलाई,
200, अब 100 रुपियाँ ल्याउनु न,
50 रुपियाँ गरौँ न हौ, होइन 50 रुपियाँ त माइनस गरौँ न हौ, यत्रो बोली खेर नजाओस् न हौ हजुर।
के गाह्रो छ। ल ठिक छ सर, धन्यवाद हजुर।
ए ल उहाँले त 50 रुपियाँ पनि डिस्काउन्ट गर्नु भएन भनेपछि उहाँको चाहिँ गाडीमा चढ्नु हुँदैन है, यो नम्बरको गाडीमा नचढौँ है। गाइस ल अलरेडी हामी चाहिँ आइसकेका छौँ। आएर पनि ठ्याक्कै सँगै मैले चाहिँ कपडा चेन्ज गरिसकेको छु, तपाईँले देखिसक्नु भएको छ। बुवा मम्मीहरू ठ्याक्कै यहाँ हुनुहुन्छ। अघि मैले भनेको थिएँ नि गाइस बुवा मम्मी ल्याउनु जाँदैछु भनेर आइसक्नु भएको छ। बुवा यहाँ हुनुहुन्छ, मम्मी त्यहाँ हुनुहुन्छ। यो चाहिँ मेमोरीको लागि पनि भिडियो सुट गर्दै गरेको, यसो भोलि पर्सि सम्झना पनि रहन्छ होइन, त्यसैले गर्दा पनि गाडीमा आउनै गाह्रो छ। ल
त्यतै घर रिजर्भ गर्ने बेला भइसक्यो, नसकेको बेला।
ल ठिक छ। बुवा चाहिँ सट्ट खुट्टा धुन जानुभयो।
भन्न उठ्यो भएन, राम्रो भयो भन्न बरु।
अनि भनेपछि कति बजी हिँड्नु भएको थियो माथिदेखि मम्मी? बेलनाइदेखि
बेलुकादेखि त 4 बजी नै हिँडेको नि।
4 बजी नै हिँड्नुभएको
4 बजी बाउ नुहाउनु थाल्यो, त्यहाँदेखि त्यो 5 बज्नु आँटेको थियो कि 4 बजी उठ्नु त 4 बजी उठेको। अनि नुहाउँदा ओर्दा त भने 5 बजेको थियो होला हौ।
है?
अनि तल आउँदा आउँदै हात्ती भेटाएर झन् बाखरको बाटो ल्यायो नि त, त्यताबाट ल्याउँदा त हात्ती पो भेटिरहेको।
ए अनि के अरे त्यो टेम्पो सेम्पो त उडाउँथ्यो है हात्तीले त?
त्यो माथिबाट आउँथ्यो भने ठ्याक्कै भेट्छ हामी, ठ्याक्कै भेट्छ।
ए भेट्ने जग्गा एउटा औरत हेरिरहेको रहेछ उँभो फर्केर हात्तीले।
ए गाडी नै पल्टाउँछ अन्त।
भर्खर गयो भने है?
अँ गयो भने
अहिले रोड कटेर माथि गयो चोस लगाएर हेर्दैछ पनि।
होइन कि बुवाले त भन्नुहुन्थ्यो ज्वाइँ त्यो बाटो हिँड्दा अलिक होसियार गर्नु है, हात्ती हात्ती भन्नुहुन्थ्यो।
हो त। अनि
है खतरा हुँदो रहेछ है हात्ती त है।
साह्रो साह्रो साह्रो
अस्ति बाङ्गेकै निस्केर गयो हाम्रै त्यो तलतिर बाङ्गे बजारमा बिहान 5 बजी।
ए अनि अहिले त घरमा को बस्दैछ त मम्मी? कोही छैन होला?
कोही छैन।
छैन नि, लक लगाइराखेको छ। अब काहीँले मङ्गलबार मात्रै आउँछ होला,
ए ए
मङ्गलबार आउँदैन,
हाँसहरू कुखुराहरू चाहिँ मर्ने होला।
त्यो भन्नुभयो होला नि,
मङ्गलबार आउँदैन,
हजुर
भन्नुभयो होला नि।
मङ्गलबार आउँदैन।
कहाँ फोन गरेको भए पो पाइला ज्वाइँलाई फोन गरेर भनिराखेर हिँडेको उता।
होइन होइन, ए ए ए ऊ के अरे यता हेरिदिने मान्छे कसलाई भन्नुभयो होला नि त?
त्यहाँ भनेको छ हौ
कसलाई भन्नुभएको छ?
कान्छी भाउजूलाई हेरिदिनु है, बेलुका यसो हाँस खेदेर लगाइदिनु है फोनमा भनिराखेर।
ए ए ए ए ए यतिन्जेलसम्म अशेष राई अफिसियल युट्युब हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद, धन्यवाद।